म त बडा खुसी छु। नेपाली जनता जिन्दाबाद, नेपाली जनता सम्पूर्णलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
नेताहरूको बीच मात्रै विभेदको कुरा छ, हामी जनतामा केही पनि विभेदको कुरा छैन भन्ने कुरा आज बालेन शाहले एउटा तराईबाट काठमाडौँमा आएर प्रमाणित गरिसकेको छ। तिमीहरू नेता
मै हुँ, म हुँ हनुमान, मेरो लामो पुच्छर र मैले लङ्का चलाएको हो भन्ने किसिमले ताराशाह प्रविधिबाट पुष्पकमल दाहाल शेरबहादुर देउवा मिलेर चाहिँ एमसिसी पास गरेको नतिजा हो यो। काठमाडौँवासी नेपालीहरू, सबै नेपाली जनताहरू रिसाएका छन्। हामीले खोजेको परिवर्तन, हामीले खोजेको विकास, हामीले खोजेको समृद्ध हो। र प्रचण्डले चाहिँ हामीलाई 17,000 मान्छे मर्ने गरेर 10 वर्ष जनयुद्ध गरेर इन्डियामा बसेर इन्डियाको ग्रान्ड डिजाइनमा नेपाललाई सिक्किमीकरण गर्न खोजेर धरानको हर्कजीलाई हामीले स्वीकार्नुपर्छ, धनगढीको मेयरलाई हामीले स्वीकार्नुपर्छ। कसरी स्वतन्त्रले जितिरहेको छ?
किनभने दुवैजना युवा हुनुभयो होइन, उहाँलाई पनि अलिअलि ऱ्यापप्रति इन्ट्रेस्ट रहेछ, एकचोटि उहाँले भन्नुभएको छ है।
अब आउने एक घन्टामा बालेन दाई सत्तामा, अब आउने एक घन्टामा बालेन दाई सत्तामा।
अब हाम्रो जित सुनिश्चित भइसक्यो र हामी चाहिँ
भोलि एउटा रिजल्ट मात्रै आएर उहाँको मुस्कुराएको अनुहार हेरेर होइन,
हामीलाई 2-4 दिनमा पानी, हामी एक हप्तासम्म चाहिँ पानी नखाएर पनि बस्न सक्छौँ, खाना नखाएर पनि बस्न सक्छौँ।
बालेन भनेको एउटा व्यक्ति होइन, बालेन भनेको एउटा अभियान हो र यो अभियानलाई कसैले रोक्न खोज्छु भनेर रोक्न पनि सक्दैन। कुनै पहाड
त्यो छुट्टै कुरो, तर बालेनले अब जित्नु भएको छ, उहाँलाई शुभकामना दिन चाहन्छु। अफिसियल घोषणा भएको छैन। सुनिता डङ्गोलजीले जित्नु भएकोमा म धेरै खुसी।
बालेन दाई र सुनिता, म दिदी नै भन्छु, बालेन दाई र दिदीलाई चाहिँ दुवैजना मेयर र उपमेयरमा उठ्नु भएको छ।
बालेनजी र सुनिताजीलाई चाहिँ आफ्नो ठाउँमा बसेर होइन, दायाँ बायाँतिर नलागेर आफ्नो काममा केन्द्रित भएर काम गर्नु होला। अब अहिले त जथाभावी भइरहेछ, कसैको विश्वासै छैन है।
सुनिता डङ्गोल उहाँलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, त्यो पार्टीगत हिसाबमा नजानु होला होइन।
भोलि गएर देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशा हामीले राखेको छौँ। त्यसैले हामी सम्पूर्ण नेपालीको आवाज उहाँले
www.majjakotv.com रमाइलो छ।
तपाईँहरू सुरुवाती दिनदेखि नै बालेनजीको सपोर्टमा हुनुहुन्छ र मत परिणाम आउने लगभग बेला भइसकेको छ होइन, कस्तो महसुस भइरहेको छ?
म
परिचय दिनु दाइ, परिचय।
मेरो परिचय।
नमस्ते नमस्ते।
सबैमा ठुलो कुरा म पहिला नै भन्छु, पहिला बहिनीलाई चाहिँ मिडिया गरेर म नमस्ते गर्न चाहन्छु। त्यसपछि मेरो के छ भन्ने कुरा होइन, अब हाम्रो जित सुनिश्चित भइसक्यो र हामी चाहिँ।
नमस्ते, मेरो नाम विद्या पाण्डे हो। म वडा नम्बर 32मा बसोबास गर्दै आइरहेको छु है। म तपाईँहरू हजुरहरूले पनि देख्नुभयो यहाँको माहौल धेरै नै रौनक छ है। हामी चाहिँ अब रिजल्टको प्रतीक्षामा छौँ। बालेन दाईलाई यो शुभकामना दिन्छु कि दाई सबैजनाले दिएको मतहरू खेर गएन होइन, छिटोभन्दा छिटो हामीलाई रिजल्ट सुनाइदिनुहोस्। हामी अब तपाईँलाई धेरै मनदेखि हृदयदेखि नै जितको शुभकामना व्यक्त गर्दछौँ। र अब यहाँनिर त विजय त निश्चितै भइसकेको छ होइन, आज घोषणा नभए पनि हिजोको दिनबाट पनि हामीलाई थाहा भइसक्यो नि त। अब भोलि एउटा रिजल्ट मात्रै आएर उहाँको मुस्कुराएको अनुहार हेरेर होइन, उहाँको कार्यकाल अबको अगाडिलाई चाहिँ हामी एकदमै शुभकामना दिन चाहन्छौँ होइन।
त्यो चाहिँ नि पहिला पहिला चाहिँ नि भन्थ्यो कि देशका कर्णधार भनेको युवा हुन्, तर त्यो भनाइलाई मात्रै थियो। तर आजको डेटमा चाहिँ नि महानगरवासीले प्रमाणित गरिदिनु भयो कि देशका कर्णधार वास्तवमा युवा नै हो। किनभने युवालाई मत दिएर जुन एउटा विश्वास गर्नुभएको छ, धेरै ठुलो कुरो छ। रिजल्ट त अब भइ नै सकेको छ, अब कसैले पछाडि गर्न सक्दैन। तर पनि भोलिबाट रिजल्ट आइसकेपछि अब अर्को सत्तादेखि त सत्ता सम्हाल्ने नै हो। त्यो चाहिँ एकदम हामी खुसी छौँ।
हामीलाई 2-4 दिनमा पानी, हामी एक हप्तासम्म चाहिँ पानी नखाएर पनि बस्न सक्छौँ, खाना नखाएर पनि बस्न सक्छौँ, बसे पनि छौँ हामीले। किनकि 7 बजे बिहानदेखि म मलाई कारण मेरो चाहिँ कारण के छ भन्दाखेरि उहाँले भन्नुभयो सबै कुराले चाहिँ हामी चाहिँ भरिपूर्ण भएका मान्छे होइनौँ। किनकि हामीले चाहिँ एउटा स्वतन्त्र मान्छेलाई र हामीले गर्ने कुरा काम र तपाईँहरूलाई धेरै धन्यवाद।
मलाई त एकदम खुसी लागिरहेको छ, किनकि अब आजसम्म जति अब नेताहरू भनेका त अब बुढा नै हुन्छन् भन्ने थियो। लगभग हाम्रो देशमा 60 क्रस गरेका नै नेताहरू हुन्थे होइन, मेयर पनि 60 क्रस गरेकै, मन्त्रीहरू पनि उनीहरू अब बुढै हुन्थे। अब एकजना अब यो काठमाडौँ महानगरपालिकामा एउटा बालेनले एउटा जोस उब्जाएको छ कि अब काठमाडौँका जनताहरूले पनि भोट दिएर बालेनलाई समर्थन गर्नुभएको छ होइन। यसै गरी अब आउने सङ्घीय र प्रदेश स्तरीय चुनावमा पनि यस्ता हजारौँ बालेनहरू उत्पत्ति हुन्छन् भन्ने एउटा विश्वास छ।
बालेन एउटा युवा भएर मात्रै आएको होइन, बालेन एउटा व्यक्ति भएर मात्रै आएन। हामीले समर्थन गर्दाखेरि सबभन्दा मेन कुरा के हो भन्दाखेरि बालेनको जुन सोच छ, जुन थट छ यो नगर विकास गर्ने, त्यसलाई चाहिँ हामीले समर्थन गर्न आएको हो। बालेन भनेको एउटा व्यक्ति होइन, बालेन भनेको एउटा अभियान हो र यो अभियानलाई कसैले रोक्न खोज्छु भनेर रोक्न पनि सक्दैन। कुनै पहाड, यो भनेको कुनै पहाड आएर होइन, पहाडले पनि रोक्न नसक्ने अभियान हो। त्यसैले हामीले के बुझ्न यहाँ आवश्यक छ भन्दाखेरि चाहिँ यो जुन स्थानीय तहको चुनाव भयो, यो चुनावभन्दा पनि माथि उठेर चाहिँ काठमाडौँलाई चाहिँ कसरी हामीले व्यवस्थित बनाउन सकिन्छ भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण र चासोको विषय बनेको थियो। र त्यही विषयलाई लिएर चाहिँ आज एक युवा एउटा सोच र जाँगर बोकेर आएको छ र उहाँहरूलाई पुरै नगरले समर्थन गरेको छ र जतिजनाले मतदान गरेर विजय गराउनु भएको छ, म उहाँहरू सम्पूर्ण सबैजना मतदाताहरूलाई हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
32 वटाको चाहिँ एकदम विजय हो यो होइन। उहाँहरू सबैलाई चाहिँ भोट दिनुहुने जतिजना सबैजनालाई चाहिँ एकदम मेरो चाहिँ धेरै धेरै शुभकामना। तपाईँहरूले गर्दा नै आज बालेन दाईलाई चिन्ने मौका भयो र होइन, तपाईँहरूले नै यो ठाउँमा टेकाइदिनु भयो। म उहाँहरू सबैलाई यही भन्न चाहन्छु है।
यो एउटा यो फेमसै भएछ क्या बालेनको। अब हरेक चिज दारी फेमस, चस्मा फेमस है, एउटा बालेन भनेको ब्रान्ड जस्तो भयो क्या अहिले। काठमाडौँ जस्तो महानगर देशको राजधानीमा एउटा स्वतन्त्र मान्छे उठेर यो एमाले काङ्ग्रेस यो एउटा ठुलो ठाउँमा ओगटेको पार्टीलाई पछाडि पार्नु भनेको एउटा चमत्कारै हो नि त, शक्ति जस्तो लाग्छ क्या। म यो अझ म यति खुसी भएको छु, म मात्रै होइन हाम्रो सारा नेपालको जनता सायद मलाई लाग्छ खुसी हुनुभएको छ। अपवादको रूपमा कोही कोही नहुनु होला होइन, त्यो छुट्टै कुरो। तर बालेनले अब जित्नु भएको छ, उहाँलाई शुभकामना दिन चाहन्छु। अफिसियल घोषणा भएको छैन, त्यो पनि उहाँलाई शुभकामना साथसाथै उहाँसँग धेरै चुनौती छ क्या, हामीले यो पनि बुझ्नुपर्छ। उहाँलाई जितायौँ, खुसी भयौँ होइन, तर बालेनजीको बोली हेर्दा, उहाँको विचार हेर्दाखेरि उहाँले महानगरलाई जस एउटा परिवर्तनको बाटोमा लग्नुहुन्छ। 5 वर्षमा उहाँले गर्न सक्नुभयो भने एउटा जनताले देख्न सक्नेको परिवर्तन उहाँले गर्नुहुन्छ होइन। यही भन्न चाहन्छु, हामी धेरै खुसी छौँ बालेनजीको जितमा।
कहिले किन्नु भएको तपाईँले चस्मा चाहिँ?
यो किनेको मैले भयो 15-22 दिन भयो है।
बालेनजीलाई सपोर्ट गर्ने हिसाबले?
त्यही ठ्याक्कै त्यो भन्नु पर्यो, जहाँ गए पनि यो चस्माको चाहिँ तपाईँको फेमसै भएछ क्या। उहाँको हेर्नु चस्मा फेमस भइरहेको छ, एउटा मान्छेको ब्रान्ड हो क्या बालेन। बालेन नाम होइन, अब बालेन ब्रान्ड हो। यति चाहिँ बुझ्नु पर्यो हामीले, सानो सोच्नु भएन। बालेनको क्षमता यस्तै हाम्रो देशभरि स्वतन्त्रले जित्नु भएको छ। उहाँ हर्क साम्पाङ राई हेर्नु, उहाँ एउटा नागरिक, हामी जस्तो नागरिक हो होइन। देशमा परिवर्तन ल्याउनुपर्छ, यही हिसाबले देश गयो भने हाम्रो जीवन धरापमा छ। ठ्याक्कै भन्नुपर्दा एकदम गतिलो जवाब दिनुपर्दा अब हामीले पनि सोच्नुपर्छ, हामी जस्तो युवाले, अझ युवाले चाहिँ हाम्रो पिँढीले चाहिँ देशको लागि पनि एउटा ठाउँ चाहिँ राख्नुपर्छ मनको कुनामा। त्यति सोचेन भने नभए देश धरापमै छ। हामीले तर सकारात्मक सोच चाहनुपर्छ, केही हुन्छ अबको चुनाव पछाडि राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
सुनिताजीको नि लगभग उपमेयरको लागि चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हो। यसमा मलाई ठिकै लागेको छ, किनभने उहाँ युवा हो, उहाँको विचारहरू एकदम अब त्यो बोली व्यवहार हेर्दाखेरि उहाँले राम्रै सोचेर गर्नै आउनुभएको जस्तो लाग्छ। अब मान्छेलाई हेरेर बुझ्न सकिँदैन, उहाँ पनि अब सत्तामा गएपछि एउटा अहिलेको समयमा अब त्यही भन्छ नि, एउटा नोट पैसाले गर्दाखेरि सब यो सब भएको हो होइन। देश नै अब देशको त कुरा के गरौँ, महानगरमा सुनिता डङ्गोलजीले जित्नु भएकोमा म धेरै खुसी।
जी र सुनिताजीले जितिसकेपछि चाहिँ उहाँहरूको कोअर्डिनेसन के कस्तो होला?
त्यो मलाई सकारात्मकै लागिरहेको छ, किनभने दुवैजना युवा हुनुभयो होइन। उहाँलाई पनि अलिअलि ऱ्यापप्रति इन्ट्रेस्ट रहेछ, एकचोटि उहाँले भन्नुभएको छ है, हो यो कुरो हो, उहाँलाई पनि ऱ्यापप्रति इन्ट्रेस्ट रहेछ। उहाँको कम्बिनेसन चाहिँ मलाई लाग्छ एउटा गतिलो जवाफ भएर निस्किन्छ क्या यो महानगरको लागि।
बालेनजी र सुनिताजीको कम्बिनेसन, उहाँहरूको सहकार्य चाहिँ कस्तो होला?
हजुर, मलाई त उहाँहरू दुईजनामाथि यति गर्व छ अनि यति हौसला छ कि अब जुन हाम्रो काठमाडौँवासीले जुन मत दिएछ त्यो उहाँहरूको रिजन, उहाँहरूको भिजन हेरिकन नि उहाँमाथि मत दिनुभएछ। किनकि अब पुरानोदेखि हाम्रो यति दल नेपालमा सुरुदेखि चलाउँदै आइरहेको हो, तर सकेसम्म जुन जनतालाई एउटा अब जुन भनौँ न एउटा विकास चाहियो, एउटा उद्देश्य चाहियो, यो अहिलेसम्म हाम्रो चाहिँ कार्यकालको यो नेतागणहरूसँग केही भएन।
बालेन कसको? जनताको। बालेन दाइले के भन्छ?
भ्रष्टाचारीले भन्छ।
बालेन दाइको जित हो त? यो जित कसको? बालेन दाइ कसको? अब आउने एक घन्टामा
बालेन दाइ सत्तामा।
अब आउने एक घन्टामा
बालेन दाइ सत्तामा।
बालेन दाई र सुनिता म दिदी नै भन्छु, बालेन दाई र दिदीलाई चाहिँ दुवैजना मेयर र उपमेयरमा उठ्नु भएको छ। हाम्रो बालेन दाईले काम लगाउनुहुन्छ र उपमेयरले काम गरिदिनुहुन्छ होइन। त्यसपछि एक मिलेर काम गरिदिनु हुन अनुरोध गर्छु होइन। अब म एउटा कुरा भन्छु कि हामी त स्वतन्त्र भयौँ। अब सुनिता डङ्गोल दिदी त पार्टीको मान्छे हुनुहुन्छ होइन। कुनै पनि हाम्रो भनौँ न बालेन दाईलाई काम लगाउनु भयो भने कुनै पनि पार्टीहरूले खुट्टा नतान्नु होला भनेर हामी आग्रह गर्छौँ। अनि दुवैजना मिलेर कामहरू गरिदिनु होला, देशको विकास गरिदिनु होला, फोहोर मैलाको व्यवस्थापन गरिदिनु होला, स्वास्थ्य शिक्षाको ध्यान आकर्षित गरिदिनु होला भन्छौँ नि।
शिक्षा, रोजगारी
अब कतिपय ठाउँमा होइन, अब हामीहरूलाई आवश्यकता पर्छ नि त चर्पीको लागि, हामीलाई बाटोघाटोमा कहाँ गएर पिसाब फेर्ने त, त्यो पनि व्यवस्थापन गरिदिनु होला। अनि कतिजना महिलाहरू सुरक्षित छैनन्, अब मिटिङ राखेर ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ कि सबैको व्यवस्थापन गरिदिनु होला भन्ने हामी चाहिँ आग्रह गर्छौँ होइन।
त्यो बालेनजी र सुनिताजीलाई चाहिँ आफ्नो ठाउँमा बसेर होइन, दायाँ बायाँतिर नलागेर आफ्नो काममा केन्द्रित भएर काम गर्नु होला। अब अहिले त जथाभावी भइरहेछ, कसैको विश्वासै छैन है। अब बालेन दाई पनि ठाउँमा बस्नु पर्यो, हाम्रो दिदी पनि ठाउँमा बस्नु पर्यो, फेरि दायाँ बायाँ नहोस्, जात्रा नहोस् है। भोलि यो जात्राले फेरि ठुलो जात्रा नहोस्, यताउता अब यस्तो हेर्नु, जात्रा चाहिँ अब हामीले जात्रा गर्ने हो, अब ठाउँमा
नहोस् होइन। अब
पार्टीबाट भयो र होइन बालेन
गएपछि जात्रा नहोस्।
हाम्रो दाइ त स्वतन्त्र हुनुहुन्छ नि त, हामीले
दाइ त स्वतन्त्रबाट हुनुभयो नि त। अनि जुन सुनिता डङ्गोल उहाँलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, त्यो पार्टीगत हिसाबमा नजानु होला होइन, एकदम स्वतन्त्र हिसाबमा जानु होला होइन।
हो जानु होला होइन।
मैले एउटा होइन उहाँलाई पनि एउटा युवा होइन, एउटा नारी, एउटा केटी मान्छे अगाडि बढ्नु भएको छ, हामीले खुट्टा तान्नु मिल्दैन, उहाँलाई पनि सपोर्ट गर्छौँ। बालेन दाईलाई जति नै सपोर्ट गरेको छौँ उहाँलाई पनि त्यति नै सपोर्ट गर्छौँ।
हामी त्यति नै गर्छौँ,
तर बालेन दाईले भनेको जस्तै बालेन दाई जस्तो स्वतन्त्र भएर काम गर्नु होला, कुनै पार्टी मेरो पछाडि छ भनेर उहाँले नसम्झिनु होला, जनता मेरो पार्टी छ अगाडि हो भन्ने कुरा सोचेर उहाँहरू दुईजनालाई कार्यकालको लागि धेरै शुभकामना तथा बधाई।
काम गरिदिनु होला।
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी पनेर हो। म चाहिँ गोर्खामा जन्मेर पनि म एनआरएन हो, अमेरिका निवासी सामान्यतया, तर अहिले चाहिँ बानियाटार हो मेरो घर। म चाहिँ यहाँहरूलाई यो भन्न चाहन्छु कि हामी नेपालीहरूको लागि आउनुपर्ने व्यक्तित्व भनेकै बालेन शाह हुनुहुन्छ। बालेन शाहको समर्थनको लागि म यहाँ आइरहेको छु। एउटा युवा भनेर मात्र होइन कि एउटा देश बचाउने, हाम्रो डुब्न लागिरहेको देशलाई बचाउने एउटा जिम्मा बालेन शाहको हातमा छ। त्यसको लागि उहाँलाई साथ दिन, समर्थन दिन, जे दिन पनि हामी तयार छौँ। तर उहाँले जितिसकेपछि आफ्नो पद र प्रतिष्ठाको सम्मान गर्दै हामी नेपालीहरूलाई एकसाथ लिएर हाम्रो देशलाई माथि लानुको साथै युवाहरूको आवाज, सरसफाई, पिउने पानी लगायत फुटपाथदेखि लिएर सम्पूर्ण कुराहरू अनि बढिरहेको महँगीलाई पनि सरकारको ढोका ढकढक्याउँदै भोलि गएर देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। त्यसैले हामी सम्पूर्ण नेपालीको आवाज उहाँले बोकेर बुलन्द मानेर यो देशको लागि केही गर्नुहुन्छ भन्ने विश्वासका साथ हामीहरूले मत राखेका छौँ। धन्यवाद यहाँहरूलाई। Thank you for the time.
जितलाई हामी सबैले एउटा बालेन शाहको जितको रूपमा मात्र लिनु हुँदैन, यो सम्पूर्ण आम जनताको जित हो। यो जितले गर्दाखेरि हामी सम्पूर्ण नगरवासीहरू, हामी त सायद बाहिरबाट आएका छौँ, या नगरवासी मात्र होइन कि आज बाहिरबाट आएका मान्छे म बागलुङबाट हुन्छ, हामी सबैजना विभिन्न ठाउँबाट छौँ, हामी सबैजना रमाइरहेको छौँ भन्नुको मतलब यो जनताको जित हो। यो काठमाडौँ महानगरवासीको मात्र जित होइन, यो जनताको जित हो। यसै गरी जितहरू हरेक पार्टीका कार्यकर्ता, हरेक पार्टीका नेताले जब उनीहरूले जित्दै गर्दा त्यतिखेर चाहिँ जनताको जित भनेर, जबसम्म जनता मेरो जित भनेर मैले पनि जितेको छु भनेर सडकमा आउने अवस्था रहँदैन, त्यतिखेरसम्म कुनै पनि जित, कुनै पनि नेताको, कुनै पनि पार्टीको कार्यकर्ताको जित अथवा नेताको जितले जित मान्दैन। त्यो जितमा आम जनताले मेरो पनि जित हो भनेर महसुस गर्नुपर्छ। आम नेपाली नागरिकले यो जित भनेको यो पार्टीको कार्यकर्ता, पार्टीको नेताको मात्र जित होइन, यो मेरो पनि जित भन्ने महसुस जबसम्म हुँदैन तबसम्म यस्ता बालेनहरू जन्मिरहन्छन्, जन्मिनुपर्छ। भोलि बिहान 285वटा संसदमा 275 सिट छ, 275मा 275 सिटहरू यस्ता बालेनहरू 275वटा सिट ल्याएर पक्कै पनि नेपाल देशको रूपरेखा, नेपाल देशको परिवर्तनको एउटा अग्रगामी दिशामा अगाडि बढ्छ भन्ने विश्वास लिएका छौँ हामीले।
सबभन्दा पहिला त हामी एउटा तराईमा जन्मेको मान्छे, बालेन शाह पनि एउटा तराईमा जन्मेको मान्छे, जुन हिसाबले पार्टीका कार्यकर्ताहरूले, पार्टीका नेताहरूले विशेष गरी मधेसमा जुन पार्टीका नेताहरूले जुन भन्ने गरिन्छ कि काठमाडौँमा मधेसी मान्छेलाई सम्मान हुँदैन, तराईमा पहाडी मान्छेलाई सम्मान हुँदैन भन्ने कुराहरू र जुन राजेन्द्र महतोले केही दिन मात्रै अगाडि, लगभग 6-7 महिना अगाडि सभामुखलाई प्रश्न गर्नुभएको थियो, तपाईँहरूलाई याद होला कि के तपाईँले विभेदको कुरा कायमै राख्ने भन्ने कुरा जुन गर्नुभएको थियो, त्यो उनीहरूको नेताहरूको बीच मात्रै विभेदको कुरा छ, हामी जनतामा केही पनि विभेदको कुरा छैन भन्ने कुरा आज बालेन शाहले एउटा तराईबाट काठमाडौँमा आएर प्रमाणित गरिसकेको छ। तिमीहरू नेतामाथि मात्रै विभेद छ, तिमीहरू जनतामा भ्रम छरेर जुन विभेद पैदा गरिरहेको छ कि तराईको मान्छे खराब हुन्छ, तराईको मान्छे काठमाडौँमा गएर हेपिन्छ, तराईको मान्छे काठमाडौँमा गएर यसरी पेलिन्छ भन्ने कुराहरू जुन किसिमले तराईको मान्छेलाई डराएर जुन राजनीति गरिरहेको छौ, त्यो कुरा आज बालेन शाहले प्रमाणित गरिदिएको छ कि तराईको मान्छे र पहाडको मान्छे कोही पनि, हिमालको मान्छे कोही पनि सबै समान छ भनेर, सबै हामी नेपाली छौँ भनेर आज बालेन्द्र शाहले प्रमाणित गरेको छ। र यिनीहरूको जुन भ्रमको राजनीति तबसम्म चल्नेछ जबसम्म जुन तराईमा जुन एउटा शिक्षाको लेभल जुन यिनीहरू गिराएको छ, निच लेभलको जुन शिक्षाको लेभल छ, त्यो जबसम्म शिक्षाको लेभल माथि आउँदैन तबसम्म यिनीहरू भ्रमको राजनीति हामीमाथि, हामी तराईको वासीमाथि गरिरहन्छ भन्ने महसुस भएको छ मलाई।
धन्यवाद। होइन, अब यो हाम्रो सोम शर्माजी, शिव यादवजी र म जेरी ताम्राकार, हामी यो जुन आज बालेन्द्र शाहजीको चाहिँ जुन जित भएको छ नि, यो जितको पछाडि चाहिँ एउटा के रहस्य छ भन्दाखेरि चाहिँ नेतृत्वको जुन काम गर्ने शैली छ, तानाशाह प्रविधि, जुन एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ तानाशाह प्रविधिबाट जब पास गर्दै थियो त्यतिखेर हामीलाई पक्राउ गरेको थियो। हामी 2 दिन जति चाहिँ गौशाला थानामा थियौँ, अरू साथीहरू पनि कतै कतैतिर पक्राउ पर्नु भएको थियो र झन्डै हामीलाई 24 दिन जति हटकडी लाएर अदालत पनि पुगाएकै हो। तर त्यहाँ केही कुराले चाहिँ गरेर हामीलाई ब्याक लिएर आयो। अब म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो देशमा अर्काको अनुदान नल्याउँ, अर्काको पैसाबाट यो देश चल्दैन, 63 68 अर्बहरूले यो देश चल्ने होइन, हामी नै केही गरौँ भनेर हाम्रो माग थियो। त्यतिखेर हामीले देखेको थियौँ, हामी बानेश्वरमा थियौँ, पुरै ढुङ्गा हानाहान भइरहेछ, लट्ठीचार्ज भइरहेछ, असुर ग्यास हानिरहेछ, गोलीसम्म हान्न खोजिरहेको छ। त्यस्तो प्रविधिबाट राजधानी जस्तो ठाउँमा नेपाली जनतालाई कब्जामा लिएर, नेपाली जनतालाई तानाशाह प्रविधि गरेर मै हुँ, म हुँ हनुमान, मेरो लामा पुच्छर र मैले लङ्का चलाएको हो भन्ने किसिमले तानाशाह प्रविधिबाट पुष्पकमल दाहाल, शेरबहादुर देउवा मिलेर चाहिँ एमसिसी पास गरेको नतिजा हो यो। काठमाडौँवासी नेपालीहरू, सबै नेपाली जनताहरू रिसाएका छन्। हामीले खोजेको परिवर्तन, हामीले खोजेको विकास, हामीले खोजेको समृद्ध हो। र प्रचण्डले चाहिँ हामीलाई 17,000 मान्छे मर्ने गरेर 10 वर्ष जनयुद्ध गरेर इन्डियामा बसेर इन्डियाको ग्रान्ड डिजाइनमा नेपाललाई सिक्किमीकरण गर्न खोजेर अहिले पनि अशान्ति फैलाएर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको पेट्रोलमा ग्यासमा मूल्य वृद्धि गरेर तपाईँको यो देशले धान्न सक्छ? 1800 2000 ग्यास धान्न सक्छ? यसको निम्ति ल्याएको गणतन्त्र पुष्पकमल दाहालले थर्काउने, चितवनवासीहरूलाई धम्काउने, उसको छोरीले जितेन भने देशै दुर्घटनामा हुन्छ, दादागिरी देखाउने नेपाली जनतालाई रेमिटेन्सले देश ढाक्नु छ, कर हामीले तिर्नु छ, सद्दाबद्दा हामीले दिनु छ, हामीलाई उसले त्यो तर्साउने ऊ को? उसलाई नेपाली जनताले गद्दाफीको हालत बनाउन सक्छ, श्रीलङ्काको जस्तो हालत बनाउन सक्छ। नेपाली जनतासँग न्यु खोज्ने होइन, नेपाली जनतासँग ठुलो कुरा गर्ने होइन, चुप्प लागेर बस्ने, गङ्गाको दर्शन गर्न जाने, अब युवाको हातमा सत्ता दिने। हामी यो देशमा विकास गरेर देखाउँछौँ, हामी यो देशमा चाहिँ रोजगार सिर्जना गरेर देखाउँछौँ। अहिले पनि 3-4वटा लासहरू चाहिँ विदेशबाट आउनु परेको छ। रेमिटेन्सले यसरी ढाक्नुपर्छ? हाम्रो देश विकसित हुन सक्दैन। हाम्रो ठिक्कको जनसङ्ख्या, the Buddha was born in Nepal, the highest mountain Everest in the world, गोर्खालीले विश्वलाई चिनाएकै छ। यस्तो भूगोल, सम्पदा, संस्कृति, हामी सयौँ जातिहरू मिलेर कहिले दङ्गा नभएको मिलेर एउटा स्वर्गभूमि। हामीलाई सिङ्गापुर बनाउनु छैन, हामीलाई अमेरिका बनाउनु छैन, हामीलाई हाम्रो नेपाल नेपाल नै बनाउनु छ। र यी तिनजना काम गर्न नसक्ने भिजनलेस शेरबहादुर देउवाजीले 5 पटक प्रधानमन्त्री भएर के गर्नुभयो? पुष्पकमल दाहालले प्रधानमन्त्री भएर के गर्नुभयो? केपी शर्मा ओलीजीले प्रधानमन्त्री भएर के गर्नुभयो? उहाँले केही पनि गर्नुहुन्न। उहाँले लडाइँ गर्नुहुन्छ, उहाँले उखान टुका दिनुहुन्छ, एकअर्कालाई रिप्ले दिनुहुन्छ। नेपाली जनता पेलेको पेलै, गरिबी बढेको बढै, अर्थतन्त्र घाटामा गएको गएकै, बेरोजगार भएर विदेशिनु परेको परेकै र देश डुबेको डुबेकै, यही गर्न चाहन्छ इन्डियाले। र इन्डियाको ग्रान्ड डिजाइनमा यो नेपाललाई सिक्किमीकरण गर्ने, यो महँगाई बढाएर नेपालीलाई अर्को देश खेदाइदिने, यो देशमा नेपाली बस्नै नसक्ने बनाइदिने, यो सबै योजनाहरू हो। र नेपाली जनतालाई भेडा सम्झिन्छ भने एक दिनको मासु भात, 2 लिटर पेट्रोल, 500 हजार र एकछिनको गानाको नाचले चाहिँ जिन्दगी चल्दैन, यो देश बन्दैन भने नेपाली जनतालाई बुझेर आज स्वतन्त्र उम्मेदवारलाई, ठुलो पार्टीलाई पछाडि पारेर स्वतन्त्र उम्मेदवारले जितेको छ। यही हो विद्रोह, नेपाली जनताले गरेको विद्रोह भनेको यसलाई भन्छ। नेपाली जनताले मुखमा आएर भन्दैन। अहिले नेपाली जनताले हो मासु भात खाएकै हो, पार्टीकै खाएको हो, पेट्रोल हालेकै हो, तर भोट चाहिँ उता दिएछ। अब फेरि जनता यतिसम्म बाटो भइसके।
सिकायो।
अब त्यो नेताहरू गएर ओइ मेरो पैसा फिर्ताले, भात चाहिँ मेरो खाने, पेट्रोल मेरो हाल्ने, पैसा चाहिँ अरूलाई दिने। होइन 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 होइन, हजुर तपाईँलाई नै दिएको, कसरी मिस्टेक भएछ भनेर यस्तो छ हालत।
नेताहरूलाई जनताले थाङ्नामा सुताइदियो, थाङ्नामा सुत्यो नेताहरू।
अब नेताको हालत यस्तो छ। हामीले यो जितलाई स्वीकार्नुपर्छ, धरानको हर्कजीलाई हामीले स्वीकार्नुपर्छ, धनगढीको मेयरलाई हामीले स्वीकार्नुपर्छ।
एकदम सही हो।
कसरी स्वतन्त्रले जितिरहेको छ? किन 70 वर्षको तपाईँको ऐतिहासिक पार्टी होइन एमाले, काङ्ग्रेस, माओवादी के सोचेको थिए? पहिल्यै उनीहरूले त नाइताको फोटो खिच्दो रहेछ, फोटो खिचेर हाम्रो मत यति आउँछ हामीलाई थाहा छँदैछ, जनतालाई हामीले किनिसक्यो भनेर पहिल्यै चुनावभन्दा अगाडि तयारी गर्दो रहेछ। अब अहिले हामीले यी अन्तर्वार्ताबाट ए बिक्री नहो नेपाली जनता, मासु भातमा बिक्री हुन्छ, पुग्छ तँलाई एक दिनको मासु भातले, भोलि खानुपर्छ पर्दैन, भोलि खुवाउँछ। चेतना दिँदा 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 बल्ल काम लाग्यो हाम्रो भोलि। म त बडा खुसी छु। नेपाली जनता जिन्दाबाद, नेपाली जनता सम्पूर्णलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
एक छेउ काम लाग्यो, अब पुरा हुन बाँकी छ। सम्मान।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।